सबै दर्शक तथा श्रोता महानुभावहरूमा पहिले चाहिँ आज पनि हामी एउटा पस्मिनाको बारेमा भिडियो बनाउन गइरहेका छौँ, जुन चाहिँ पस्मिना चाहिँ कसरी फोल्ड गरिन्छ भन्ने विषयमा रहेको छ। र हामी यहाँ हाम्रा व्यापारी मित्र सुनिल हुनुहुन्छ, उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ यहाँलाई यो च्यानलमा।
धन्यवाद।
र यसै साथसाथै अब यो पस्मिना चाहिँ कसरी फोल्ड हुन्छ भन्ने बारेमा हामी जान्न चाहिरहेका छौँ र यसको बारेमा चाहिँ बताइदिनुहोस्।
पस्मिना फोल्ड हुने इजी तरिका छ सर।
हजुर।
ल हेर्नुहोस्, केही गाह्रो छैन, देख्न सक्नुहुन्छ।
हजुर,
यसै गरी राख्ने हो, यही
यसरी फोल्ड गरेर त्यहाँ
देख्न सक्नुहुन्छ। यही केही गाह्रो छैन यो। अब यसमा अर्को विधि छ, रोल गर्ने विधि।
रोल गर्ने विधि, यहाँ
ल हेर्नुहोस्, यो चाहिँ रोल, यो हामीले यसै गरी रोल गरेर राखेको हो।
त्यो रोल गर्ने विधि।
अब यस्तै यो ह्याङ्गरमा कसरी मिलाउने त भन्ने पनि छ यसमा विधि।
हजुर, यो सल स्टल के हो यो?
ह्याङ्गरमा मिलाउने विधि चाहिँ यस्तो छ। यो स्टल हो,
हजुर।
यसलाई यसरी राख्ने, एकचोटि एकचोटि ऱ्याप गरेर एकचोटि फेरि यसरी घुमाउने, फेरि यताबाट ल्याएर
ऱ्यापिङ गरेर बिचमा ल्याएर।
ऱ्यापिङ गरेर यसो गरेर हामीसँग चेप्ने छ।
हजुर
यसरी हामीले यो चेपिदिन्छौँ अनि यसरी लाउँदाखेरि सुन्दर देखिन्छ।
हजुर, सुन्दर देखिन्छ। गुड। त्यस्तै अर्को।
अर्को जस्तै ब्ल्याङ्केट भयो, जस्तै यो पोन्चु भयो, यो पोन्चु फोल्ड गर्ने विधि ल हेर्नुहोस्। यसलाई चाहिँ बराबर बनाउनु पर्छ। यो बराबर बनाएन भने यो मिल्दैन राम्रोसँग।
यो पन्चुको नाम पनि त होला के, कुन पन्चु भनेर चिनिन्छ यसलाई त?
यो पस्मिना पोन्चु हो, यो
माउन्टेन गोट वुल।
माउन्टेन गोट हो।
र यता माथि फर पनि देख्न सक्छौँ हामी यहाँ।
ए यसरी प्लास्टिकमा हालेर राख्न पनि सक्छौँ।
यो चाहिँ आर्टिफिसियल हो अर रियल?
यो रियलमा हो।
हजुर।
यसलाई चाहिँ यसरी फोल्ड गरेर यसरी राखिन्छ। जस्तै अब हामीसँग स्वेटर पनि छ, यो स्वेटर फोल्ड गर्ने विधि यसो गरिन्छ अनि यसलाई यसरी राखिन्छ। ट्रायङ्गल भन्ने छ, यो चाहिँ हामी डमीमा कसरी लगाउँछौँ त भन्ने कुरो यसरी हेर्नुहोस्। यो चाहिँ ट्रायङ्गल हो। यो पस्मिनाको यो झुम्का देख्नु भएको छ नि, यो चाहिँ लेदरमा हो।
हजुर, लेदरमा।
यो ट्रायङ्गल लगाउने विधि चाहिँ यस्तो छ, यसो गरिन्छ। यसरी हामीसँग एउटा क्लिप छ चेप्ने, क्लिपले यसरी चेपिदिन्छौँ। यसै गरी हामी ह्याङ्गरमा पनि लगाउन सक्छौँ डिस्प्लेको लागि, जस्तै यहाँ बाहिर लगाएको छ नि।
यसलाई
जस्तै यो चाहिँ हाम्रो फिसरम्यान ट्राउजर हो, यो चाहिँ थाइल्यान्डको फेसन हो। यो चाहिँ योगा एक्सर्साइज मेडिटेसनको लागि काम आउँछ। जस्तै यो चाहिँ अब फोल्ड गर्ने विधि हेर्नुहोस्। जस्तै यो चाहिँ हाम्रो सानो प्याकेटमा आउँछ, यो प्याकेटमा कसरी हाल्ने त ल हेर्नुहोस्, यसो गरिन्छ। यो चाहिँ खोल्दाखेरि चाहिँ ठुलो हुन्छ।
ए उयो फ्री साइज जस्तो देखिन्छ हेर्दाखेरि नि।
यो फ्री साइज हेर्नुहोस् न तपाईँ, किन लुकाइहाल्नु, हेरिहाल्नुहोस्। ल हेर्नुहोस्, यस open size, one size.
Open size, free size. त यसलाई कसरी लगाइन्छ एकचोटि लगाएर पनि देखाइदिन सक्नुहुन्छ?
यो लगाउने विधि चाहिँ यहीँ छ, यो पिक्चरमा देख्न सक्नुहुन्छ। यो फोल्ड गर्ने विधि चाहिँ इजी छ।
ओके।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बाँध्ने झुम्का हो। यो लगाउँदाखेरि यो प्याकेटमा लाउने बेला होइन, यो चाहिँ थैली भनिन्छ यसलाई, राख्ने थैली।
राख्ने थैली।
यसै गरी हालिन्छ, केही गाह्रो छैन।
यसै गरी गलामा झुन्डाउन पनि सक्छौँ हामीले चाह्यौँ भने, यही देख्न सक्नुहुन्छ। यो चाहिँ यसको चाहिँ फेसरम्यान माला भनिन्छ, यसलाई चाहिँ फेसरम्यान माला भनिन्छ।
गुड। गुड।
निकाल्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ।
अन्तिममा यो भिडियो हेरेर बस्नुहुने दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा अब यो दर्शक तथा श्रोतामानहरूलाई के भन्नु, अब यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर अझ धेरै पपुलर बनाइदिनु होला। यही हो, अरू त के छ र।
हस् त, धन्यवाद।
हस्।